नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकताको प्रक्रिया चलिरहँदा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीलाई आफ्नो पार्टीमा विलय गराउने योजना बनाएको खुलेको छ। माओवादी नेताहरूले सम्मानजनक हैसियतसहित एकताको अडान राखिरहेको बेला ओलीले माओवादीसँग पार्टी एकता नभई आफूमा विलय गरेर सिद्धाउन खोजेको सूचना पाएपछि माओवादी अध्यक्ष प्रचण्ड आक्रोशित बनेका छन्। यसैकारण उनले आइतबार ओलीसँग तोकिएको भेटवार्ता क्यान्सल गरे। ओली एकता भन्दा पनि सिद्धाउने दिशामा अघि बढिरहेको रिपोर्टिङ माओवादी नेताहरूबाट भएपछि आइतबार गर्ने भनिएको प्रधानमन्त्री ओलीसँगको छलफल स्थगन गरेर अध्यक्ष प्रचण्ड सिन्धुपाल्चोकको सुकुटीस्थित रिसोर्टमा आराम गर्न गएका थिए। नेताहरूले प्रचण्डलाई पार्टी एकता नै गर्ने हो भने ओलीसँग बराबरीको आधारमा हुनुपर्ने अडान कायम राख्नुपर्ने सुझाव दिएका थिए। प्रचण्ड सुकुटीतिर लाग्नु अघि आइतबार नै वाइसिएलका नेताहरू अनि एमाले नेता माधव नेपालसँग प्रचण्डको बेग्ला बेग्लै छलफल भएको थियो। प्रचण्ड भेट्न नेपाल उनकै निवास खुमालटार पुगेका थिए, तर खुमालटारमा सौहार्दपूर्ण संवाद हुन नसकेको स्रोतको भनाइ छ, जसका कारण नेता नेपाल रित्तो हात फर्किए। माओवादीले ओली पार्टी एकताको अर्थमा नभई पेलान गर्ने र माओवादीलाई सिद्धाइदिने मनस्थितिमा देखिएको र सरकार सञ्चालनको कार्यशैली हेर्दा उनी खतरनाक र अधिनायकवादतिर उन्मुख भइरहेको भन्दै बेलैमा सतर्क हुनुपर्ने निष्कर्ष निकालेको छ। केपी ओली दुईवटा वामपन्थी धारलाई आसपासमा मिलाउने र सम्मानजनक एकता गर्ने पक्षमा नरहेको र माओवादीलाई फसाउन, आत्मसमर्पण गराउने अनि सिद्धाउने खेलमा लागेको माओवादी नेताहरूको आरोप छ। केपी ओलीले प्रचण्डलाई पनि अध्यक्ष बनाउने आश्वासन दिएको र अर्कोतर्फ माधव नेपाललाई पनि महाधिवेशनपछि तपाईँलाई अध्यक्ष बनाउँछु भनेर आफ्नो नजिक ल्याउने भन्दै माओवादी नेताहरूले एमाले नेता माधव नेपालले दोहोरो चरित्र देखाएको समेत आरोप लगाएका छन्। सचिवहरूको सरुवा गर्दा पनि ओलीले माओवादी निकट मन्त्रीहरूसँग कुनै सरसल्लाह नगरेको र अध्यक्ष प्रचण्डसँग पनि छलफल नगरी उनी एकलौटी ढङ्गबाट सरकार सञ्चालन गरिरहेकोमा आपत्ति जनाउँदै नेताहरूले एउटै पार्टीभित्र त नेताहरूसँग छलफल र सल्लाहका आधारमा सरकार चलाउनुपर्छ भन्ने अहिले बेग्लै रहेको माओवादीलाई बाइपास गर्ने ओलीको चाहना देखिएको टिप्पणी गरेका छन्। माओवादीले सम्मानजनक पार्टी एकता गर्ने लाइनबाट केपी ओलीमा विचलनको सुरुवात उनको बैंकक भ्रमणपछि भएको निष्कर्ष निकाल्दै त्यहाँ उनले भारतीय रहका उच्च अधिकारीलाई भेट्दै आफूले लिँदै आएको राष्ट्रवादको अडानलाई बिर्सेर मोदी सरकारसँग लाइन मिलाएको तथा त्यसको क्लाइमेक्स स्वरूप उनको भारत भ्रमण भएको तथा त्यही केपी ओलीको राष्ट्रवादको भाँडो पूर्ण रूपमा घोप्टिएको आरोप लगाइएको छ। आइतबार पार्टी एकताका लागि प्रचण्डलाई फकाउन भन्दै माधव नेपाल खुमालटार पुगे। सम्भवतः माधव नेपालले यो कुरा चाल पाइसकेका छन् कि प्रचण्डको नजर केपी ओलीप्रति मात्रै सशङ्कित बनेका छैनन्, उनी माधव नेपालको भूमिकासँग पनि तर्सिएका छन्। त्यसैले विश्वासको वातावरण ओली र प्रचण्डका बीचमा मात्र होइन, माधव नेपाल र प्रचण्डका बीचमा पनि धुमिल भएको छ। स्रोत अनुसार ओलीले माधव नेपाललाई भावी अध्यक्ष बनाउने आश्वासन दिएका छन् र उनलाई प्रचण्डले आफूमाथि सिँगै एमाले नेतृत्व गर्न लागेको विश्वासघातका रूपमा लिएका छन्। प्रचण्डले माधव नेपाललाई भित्रैदेखि विश्वास नगरेको र मध्यस्थकर्ता भन्दा पनि केपी ओलीको दूतका रूपमा लिएको नेता नेपाल रित्तो हात खुमालटारबाट फर्किएको स्रोतको भनाइ रहेको छ।